हेलो हाई साथीहरू, नमस्ते। कति रुने, कति धुने, कति कुकुरका मुख झार्ने हैन। आज चाहिँ म मुकबाङ लिएर आउँदैछु हैन। चाहिँ पानीपुरी बनाउँदैछु। यो चाहिँ पानीपुरीको मसाला हो। यता प्याज रेडी गरेँ मैले। चाहिँ आज आलुवाला चाहिँ होइन, आलु खान मिल्दैन मैले, सुगर पीडित भएको हुनाले। अनि यो चाहिँ छोला फुल्की चाहिँ ल्याउँदैछु हैन। मुकबाङ हजुरहरूले हेरेर साथ दिनु होला है त। यो चाहिँ हेर्न सक्नुहुन्छ फुल्की हो। अब म यसमा चाहिँ प्याज लाउँछु हैन, प्याज लाउँछु। म चाहिँ आज ट्राई गरेको, मैले देखेको थिएँ कि मैले त्यो उयो हुँदी देखेको थिएँ यसरी खाएको, अनि मैले यो गर्न आँटेको नि। यता चाहिँ छ पानी, यो पानीमा पनि मैले हल्का प्याज हालिदिएँ, मलाई मनपर्छ माथि माथि प्याज भएको है त। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यो पानी, अनि यो चाहिँ यो पानीपुरी, अनि यो चाहिँ यो फुल्की जुन मटरको छोला। अब म खाएर चाहिँ देखाउँछु हैन। मुकबाङ खतरा ल्याउँदैछ है, हेर्नु होला। यसलाई हल्का चलाइदिन्छु, हल्का चलाइदिउँ। अब यता यो पानीलाई पनि हेर्नुहोस् त कस्तो दामी भएको छ। मैले चाहिँ यो धनियाँ, पुदिना, अदुवा, इम्ली अनि आमचुर पाउडर हालेर बनाएको हो है। अहिलेको लोकल धनियाँ कम्ती मिठो हुँदैन। एक बाटा छ, यो सबै मैले आज खाएर भ्याउने हो कि है। हेर्नु है त अब अगाडि म कसरी खान्छु।
राम्रो आइरहेछ मेरो, राम्रो आइरहेछ। अब म खान्छु पानीपुरी र कसको मुखमा पानी आयो। त्यता उता लान्छ, त्यता खिच्ने कि, यता यता लाग्यो नि, यतै खिच्ने कि, यता देखाउने होइन। पानीमा डुबाउँछ। ए हे खै त हौ, जाँदैन त हौ। यसरी हाल्ने यसलाई फुल्कीलाई, अनि यसरी पानीपुरीमा चप्प चोब्ने। यसरी पनि दामी हुन्छ साथीहरू। भाइ मुखमा पानी आयो। पानी यस्तो दामी भएको साथीहरू, मजाले छ। 2 मिनट फेरि यो सबै मैले आज भ्याइसक्छु त। लास्टै मिठो साथीहरू। ल मिठो छ, यस्तो मिठो छ पानी झन् है। हजुरहरू पनि एकचोटि यसरी यो मटरसँग चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यहाँ ल्याउने पानीमा जुम गरेर त बाबु। ओहो पानी त फेरि जुन भयो। साथीहरू मैले बनाएको पानीपुरी खान।